नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। नमो गुरुभे, नमो बुद्धाय, नमो धर्माय, नमः संघाय। सर्वदृष्टि प्रहाणाय सद्धर्मं देशयत् अनुकम्पमुपादाय तं नमस्यामि गौतमम्। जसको अनुकम्पद्वारा सर्वमिथ्या दृष्टि त्याग्नको निम्ति सद्धर्म देशना गर्नुहुने समस्त कल्याण मित्रहरूको चरणमा वन्दना। उत्तम बोधिचित्त रत्न उत्पन्न नभएको उत्पन्न होस्, उत्पन्न भएको नाश नभई उत्तरोत्तर फैलिएर जाओस्। उत्तम शून्यता ज्ञान उत्पन्न नभएको उत्पन्न होस्, उत्पन्न भएको नाश नभई उत्तरोत्तर फैलिएर जाओस्। होला सो। सर्वप्रथम गुरु त्रिरत्नप्रति वन्दना गर्दै नेपाल बौद्ध परिचय समाजद्वारा जुन धर्म प्रवचन एनबीटीभी मार्फत अनि हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दहरूमा म नेपाल बौद्ध परिचय समाजका निर्देशक गेशे निचोको तर्फबाट र समाजको तर्फबाट, त्यसै गरी एनबीटीभीका सम्पूर्ण टिमको तर्फबाट यहाँहरू सबैलाई हृदयदेखि वन्दना अथवा टसिदेले व्यक्त गर्न चाहन्छु। अब हामी चाहिँ नेपाल बौद्ध परिचय समाजका अध्यक्ष आदरणीय श्रद्धेय धर्मगुरु गेशे लोप्साङ दावाज्यूले लेख्नुभएको दोस्रो पुस्तकमाला बौद्ध धर्मको प्राथमिक पाठ्यक्रम बालमती प्रवेशद्वार भन्ने जुन नेपालीमा अनि हाम्रो संस्थाको उपाध्यक्ष जामयाङ टुल्कु रिम्पोछेले जुन नेपालीमा अनुवाद गर्नुभएको छ, हो त्यसको किताब मार्फत हामी अहिले अध्ययन गर्नेछौँ। र त्यसमा अस्ति हामी गएको, अब त्यहाँबाट निरन्तर रूपले हामी जानेछौँ। अब त्यसमा चाहिँ त्यसको शीर्षक भनौँ, त्यसको विषय भनौँ, त्यसमा कतिवटा छ त भन्दाखेरि 13वटा शीर्षक छ त्यसमा। अब 13वटा मध्ये चाहिँ हामी अहिले कहाँ पुगेको छ त भन्दाखेरि 13वटा शीर्षकमध्ये हामी चाहिँ अहिले 12औँ विषयमा पुगेको छ, बौद्ध धर्मको अभ्यास ध्यान साधना सम्बन्धित परिचय भनेर। अब बौद्ध धर्मको त्यसमा पनि ध्यान साधना सम्बन्धित भने त्यसमा पनि दुई वर्ग छ। त्यो दुई वर्गमा चाहिँ दोस्रो वर्ग वास्तविक बौद्ध ध्यान साधना सम्बन्धी बारे भनेर त्यसमा अब त्यसमा चाहिँ तिनवटा जुन यो भित्र शीर्षकहरू आउँछ, त्यसमा चाहिँ आज हामी तेस्रो शीर्षकमा पुगेको छौँ। तेस्रो वर्ग, त्यसको अङ्गमा तीर्थयात्रा, ढोग, पूजा आदि सँग सम्बन्धित सम्भार सञ्चय तथा आवरण शोधन गर्ने विधि, वन्दना तथा पूजा अर्पण आदि सम्बन्धमा भनेर जुन ध्यान साधनाभित्र आउने के के हुन्छ भन्दाखेरि सम्भार सञ्चय गर्नुपर्ने हुन्छ, कमाउनु पर्ने हुन्छ, त्यसै गरेर आवरण शोधन गर्ने अथवा पाप शोधन गर्ने, त्यसै गरेर वन्दना पूजा त्यस्तो आउँछ। त्यसो कारणले त्यो सम्बन्धी के के रहेछ भनेर अनि प्रश्न उत्तर हो। यदि तपाईँहरूले यो नेपाली पुस्तक छ भनेदेखि यसको 155मा पुगेको छ र यदि चाहेको छ भनेदेखि यो एनबीटीभी मार्फत तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ हाम्रो संस्थामा, अनि यो सबै निःशुल्क वितरण हो भनेर त्यो पनि साथै भन्न चाहन्छु। अब त्यसमा प्रश्न नम्बर 26मा पुगेको छ। सबभन्दा पहिला यहाँ तेस्रो वर्ग, त्यसको अङ्गमा तीर्थयात्रा, ढोग, पूजा आदिसँग सम्बन्धित सम्भार सञ्चय तथा भनेर, सम्भार भन्दाखेरि त्यसमा पुण्य सम्भार र ज्ञेय सम्भार भनेर अथवा ज्ञान सम्भार भनेर दुई प्रकारको सम्भार हुन्छ। सम्भार र पुण्य त्यो दुईमा फरक छ है। पुण्य र पुण्य सम्भार भनेर त्यो दुईमा फरक हुन्छ। पुण्य भन्दाखेरि सोच, अनि सोचमा चाहिँ शरणगमन र चित्त उत्पादको सोच नभए तापनि जुन दान दिने अनि अरूको हितको लागि काम गर्ने कुशलको कर्महरू हुन्छन्, तिनीहरू के हो त? पुण्य हो, पुण्य कर्म हो, तर पनि पुण्य सम्भार होइन। किन भन्दाखेरि पुण्य सम्भार भन्दाखेरि त्यसको फलमा अन्तिम बुद्धको दुई कायामध्ये रूप काया अनि दिलाउन सक्ने त्यस्तो अनि सम्भारले चाहिँ पुण्य सम्भार भन्छ। भन्दाखेरि यो अहिले शरणगमन पनि नभएको, चित्त उत्पादको सोच पनि नभएको, वैराग्यको सोच पनि नभएर सामान्य जुन म अरूलाई फाइदा पुर्याउँछु अथवा अरूलाई दान दिन्छु भन्ने दान गर्ने, त्यसै गरेर कोराहरू जाने, त्यस्तो गर्यो भने त्यसको कुशलको कर्म हो, त्यो पुण्य हो। त्यसले चाहिँ के दिन्छ भन्दाखेरि आफ्नो फलमा चाहिँ सुख दिन्छ, तर त्यो चाहिँ परम सुख चाहिँ होइन। अब अर्को जन्मतिर चाहिँ फेरि मनुष्य लोकमा जन्म लिन सक्ने त्यस्तोहरू चाहिँ दिन्छ। त्यसको कारणले यो चाहिँ के हो त मात्र पुण्य मात्र भयो, पुण्य सम्भार होइन। कहिले कहिले हामी व्याख्या गर्नेहरूमा त्यस्तोहरूमा कहिले कहिले यो झुकिँदो रहेछ नि त, पुण्य र पुण्य सम्भार भन्ने त्यो दुईमा झुकिँदो रहेछ। पुण्य सम्भार हो भनेदेखि जे कुशलको कार्य गरे तापनि त्यसको अगाडि सोचमा चाहिँ, आशयमा चाहिँ शरणगमन, वैराग्यको सोच, चित्त उत्पात हो, तिनीहरू चाहिँ चाहिन्छ। त्यो नभयो भनेदेखि अनि त्यो पुण्य सम्भारमा जाँदैन है। त्यसो कारणले पुण्य सम्भार भन्ने एउटा चाहिँ ज्ञान सम्भार भन्छ। ज्ञान सम्भार भन्दाखेरि त्यो ज्ञानको अनि अभ्यासद्वारा अन्तिममा चाहिँ दुई कायामध्ये अनि के अरे धर्मकायाको फल दिनेलाई चाहिँ अनि ज्ञान काया भनेर यसरी भनिन्छ। हो, त्यसको कारणले ज्ञानमा पनि धेरै प्रकारको ज्ञान हुन्छ अथवा प्रज्ञा भनौँ, त्यसमा सामान्य ज्ञानहरू पनि हुन्छन् अनि विशेषतः शून्यताको ज्ञान पनि हुन्छन्। त्यसको कारणले यहाँ ज्ञान सम्भार भन्दाखेरि त्यो चाहिँ शून्यताको ज्ञान सम्बन्धित एउटा त्यो चाहिँ हुनुपर्छ, त्यो हो या त्यो चाहिँ बुझ्नुपर्छ है। त्यसैले यहाँ सम्भार सञ्चय भनेको यो। तथा आवरण शोधन गर्ने विधि भन्दाखेरि आवरणमा दुई प्रकारको आवरण हुन्छ। एउटा चाहिँ अनि क्लेश आवरण र एउटा चाहिँ ज्ञेय आवरण भनिन्छ। क्लेश आवरण भन्दाखेरि त्यसको मूल बाधा केमा पुर्याउँछ भन्दाखेरि त्यसले चाहिँ मोक्ष र अनि बुद्धत्व प्राप्त भनौँ, बोधि प्राप्त भनौँ, मोक्ष र बोधि दुई मध्ये मूल त्यसले मोक्ष अथवा संसारबाट मुक्ति हुनेलाई चाहिँ बाधा पुर्याउँछ। त्यसको कारणले यसलाई अनि क्लेश आवरण भनेर यसरी भनेको। ज्ञेय आवरण भन्दाखेरि मोक्ष र अनि सर्वज्ञात दुई मध्ये मुख्य चाहिँ सर्वज्ञात प्राप्त हुनलाई त्यसले बाधा गर्छ। त्यसको कारणले त्यसले भनिन्छ अनि ज्ञेय आवरण भनेर भनिन्छ। हो भन्दाखेरि अनि सेटिप न्युटिप भन्ने त्यो दुई चाहिँ हामीले बुझ्नुपर्छ है। त्यो आवरण शोधन गर्ने भन्दाखेरि त्याग्ने भन्ने त्यो विधि भनेर यसरी बुझ्नुपर्छ है। क्लेश आवरण सबै त्यागिसक्यो भनेदेखि अनि अब मोक्ष अथवा मुक्ति प्राप्त हुन्छ। अनि त्यो माथि अझै ज्ञेय आवरण पनि त्यागिसक्यो भनेदेखि अनि बुद्धत्व प्राप्त हुने भन्ने यसरी हो। यो चाहिँ हामीले बुझ्नुपर्छ है। गर्ने विधि त्यसमा चाहिँ वन्दना तथा पूजा अर्पण आदि सम्बन्धमा भने। अब यसमा 6 अनुस्मृति के के हुन् भनेर, अनुस्मृति भन्दाखेरि मनदेखि नबिर्सेर चाहिँ सदैव यादमा राख्नुपर्ने चाहिँ के के हो भनेको 6 प्रकारको। त्यो चाहिँ बुद्ध अनुस्मृति भनेर बुद्धले याद गर्नुपर्छ, धर्म अनुस्मृति भनेर धर्म याद गर्नुपर्छ, सङ्घ अनुस्मृति भनेर सङ्घको याद गर्नुपर्छ, शील अनुस्मृति भनेर शील के के आफूले के के शील छ त्यो अनुस्मृति याद गर्नुपर्छ, त्याग अनुस्मृति भन्दाखेरि आफूले त्याग्नुपर्ने कुरो के हो त्यो याद गर्नुपर्छ, देव अनुस्मृति भनेर अनि 6 प्रकारको अनुस्मृति याद गर्नुपर्ने त्यो छ भनेको। अब 27मा चाहिँ तीर्थयात्रा भनेको कस्तोले भनिन्छ भनेर, तीर्थयात्रा हामी जान्छ नि त, पावन स्थानहरूमा चाहिँ बुद्ध बोधिसत्व गुरु ठुलोहरूको ठुलो गुरुहरूले अनि लीला देखाउनु भएको, आशीर्वाद गर्नुभएको त्यस्तो पावन स्थानहरू छ नि त, हो त्यहाँमा हामी जान्छ नि त, त्यसले चाहिँ तीर्थयात्रा जानेको भनेर भनिन्छ। अब त्यसमा चाहिँ तीर्थ भनौँ, अब सम्बोडा भाषामा चाहिँ ने भन्छ है, नेकोर भन्छ। अब ने भन्दाखेरि स्थान भन्दाखेरि त्यसमा दुई प्रकारको स्थान भनेर बुझ्नुपर्छ। नेकोर भनेर ने भने एउटा चाहिँ जुन बुद्ध बोधिसत्वहरूले त्यसै गरेर अनि गुरुहरूले चाहिँ त्यो स्थानमा जाने बेलामा चाहिँ उहाँहरूले चाहिँ त्यहाँ आशीर्वाद दिनको लागि जानुहुन्छ। त्यसो कारणले ने छिङ्गी लाभा भन्छ, स्थानलाई अधिष्ठान गरेको है त्यो। अब एउटा चाहिँ हामी सामान्य व्यक्तिहरू त्यस्तो स्थानहरूमा जान्छ। त्यो चाहिँ के हो त? अधिष्ठान पाउनको लागि जाने भनेर नेकोर भनेर स्थानहरूमा चाहिँ आशीर्वाद लिनको लागि चाहिँ हामी त्यसरी जाने गर्छौँ। त्यसो कारणले त्यसमा पनि दुई हुन्छ। अब त्यस्तो तीर्थयात्रा भनेको कस्तोले भनिन्छ भन्दाखेरि पूर्व समयमा बुद्धको जन्मस्थान, धर्मचक्र प्रवर्तन आदि अधिष्ठित स्थानहरूमा गएर वन्दना, पूजा तथा परिक्रमा गर्ने क्रियाकलापलाई तीर्थयात्रा भनिन्छ भने यो पूर्व समयमा भन्दाखेरि अब अतीतको समयमा चाहिँ बितिसकेको समयमा बुद्ध, अब जस्तै कि अब बुद्ध जन्मेको स्थान लुम्बिनी जस्तो नेपालको धर्मचक्र प्रवर्तन भन्दाखेरि उहाँले धर्मचक्र दिनुभएको ठाउँ, अनि के भन्छ अरे वाराणसी, गिद्धकुट, अनि वैशाली हो त्यस्तो विभिन्न ठाउँहरू छ। अनि लुम्बिनीको उतापट्टि जुन के अरे अहिले तिलरोकोटी भन्छ नि त हामीले, त्यहाँतिर पनि उहाँले छोक्जु मिन्सेल भनेर 10 दिशाको अन्धकार अनि हटाउने भन्ने त्यस्तो सूत्रहरू उहाँले दिनुभएको छ। हो त्यो ठाउँहरू चाहिँ के हो त? धर्मचक्र प्रवर्तन आदि अधिष्ठित स्थान भन्दाखेरि अधिष्ठित अथवा आशीर्वाद दिएको अनि स्थानहरू पनि छ। त्यो गएर त्यसमा गएर चाहिँ के गर्नुपर्ने रहेछ? वन्दना भन्दाखेरि शरीरद्वारा वन्दना गर्ने, ढोक यसरी गर्ने, मुखद्वारा चाहिँ अनि बुद्धको वाचनहरू अथवा शरणगमनको पाठहरू गरेर वन्दना गर्ने, मनद्वारा चाहिँ शरण्य त्रिरत्न र गुरु त्रिरत्न र शरण्यहरूप्रति मन हृदयदेखि विश्वास र आस्था राख्ने, त्यो चाहिँ मनद्वारा चाहिँ वन्दना हो, त्यस्तो वन्दना गर्ने। अनि पूजा भनेर चाहिँ आफूले त्यस्तो गुरु त्रिरत्न र अनि शरण्यहरूलाई प्रसन्न हुने अनि कामहरू गर्ने पूजा तथा परिक्रमा गर्ने भन्दाखेरि त्यस्तो अनि स्थानमा भएको छोर्तेन भन्छ, अब के अरे अब मन्दिर के भन्छ, अब छोर्तेन स्तूपहरू त्यस्तो छ भनेदेखि कोराहरू परिक्रमाहरू गर्ने हो, त्यस्तो क्रियाकलाप त्यस्तो कामलाई चाहिँ अनि तीर्थयात्रा भनिन्छ। तीर्थमा गएर चाहिँ अनि त्यो सेल्फीहरू खिचेर के के फोटो खिचेर बस्छ नि त, हो त्यसले चाहिँ तीर्थयात्रा भन्दैन रहेछ यो चाहिँ है। यहाँ अब त्यसपछि 28मा चाहिँ हामीले तीर्थयात्रा, पूजा, वन्दना आदि सम्भार सञ्चय तथा आवरण शुद्धि गर्नुपर्ने कारण के होला? अब हामीले तीर्थयात्रामा यस्तो किन जानुपर्छ? पूजा, वन्दना आदि सम्भार सञ्चय भनेर पूजा किन गर्नुपर्छ, वन्दना किन गर्नुपर्छ, सम्भार सञ्चय किन गर्नुपर्छ भन्ने आवरण शुद्धि गर्नुपर्ने कारण के हो भनेर यो प्रश्न हो। अब त्यसमा यहाँ मैले तीर्थयात्रा र पूजा वन्दना सम्बन्धित कुशल कर्म सञ्चय र आवरण शुद्धि गर्नुपर्छ भनेर भन्नुभएछ। मैले तीर्थयात्रा र पूजा वन्दना सम्बन्धी कुशल कर्म सञ्चय र आवरण शुद्धि गर्नुपर्छ है त्यो। अब यसमा प्रश्न आउँछ कि किन गर्नुपर्छ भन्दाखेरि किनकि म सुख चाहन्छु, दुःख चाहन्न। सुख सिद्ध गर्न र दुःखको निवारण हुनु धर्म मात्रमा निर्भर पर्दछ भने यो सुख सिद्ध हुनु र दुःख हटाउनको लागि मात्र धर्ममा निर्भर हुन्छ भने यो। अब यसमा प्रश्न एउटा ठुलो के आउँछ भन्दाखेरि सुख चाहिन्छ दुःख चाहिँदैन भनेदेखि धर्म किन गर्नुपर्छ र? मात्र धर्म किन गर्नुपर्छ? पैसा कमाउनु न, धन सम्पत्ति कमाउनु, बिहे गर्नु, घुम्न जानु, त्यसले गर्दाखेरि सुख पाउँछ नि त। भोक लागेछ भने खाना खानु, चिसो लागेछ भने लुगा लगाउनु है, गर्मी लागेछ भने एसी चलाउनु, घुम्न जाने हो भने पैसा लगेर जानु, खुसी छ नि त भन्ने यो पनि प्रश्न आउँछ नि त। हो, अब यहाँ चाहिँ सुख चाहन्छ दुःख चाहिँदैन भने सुखमा पनि दुई प्रकारको सुख हुन्छ, तत्कालको सुख एउटा र उत्कृष्टको सुख भनेर दुई हुन्छ, परम सुख भनेर दुई, अथवा तत्कालको सुख र अनि दुःख नभएको सुख भनेर यो दुई फरक छुट्याउनुपर्छ। अब त्यस्तो तत्कालको सुख है त्यो पाउनको लागि चाहिँ मात्र धर्ममा निर्भर हुने भन्ने कुरा छैन। टाउको दुख्यो भने औषधि खानु निको हुन्छ, भोक लाग्यो भने खाना खानु पेट भर्छ, चिसो लाग्यो भने लुगा लगाउनु न्यानो हुन्छ, गर्मी लाग्यो भने एसी चलाउनु शीतल हुन्छ, त्यो त ठिकै छ नि त। तर यहाँ दुःख नभएको सुख भने त्यो पाउनको लागि चाहिँ त्यस्तो सुख अनि सिद्ध गर्नको लागि खाना खाएर मात्र त पुग्दैन, लुगा लगाएर मात्र पुग्दैन, एसी चलाएर पुग्दैन, घुम्न गएर मात्रले पुग्दैन। किन भन्दाखेरि खाना खाएर त्यो खानामा कि पुरानो के भन्छ अरे विषहरू के के मिसिएको छ भनेदेखि फेरि त्यो हुनसक्छ। त्यो मात्र नभएर त्यो भोक चाहिँ अहिले खाना खायो 2-3 घन्टा बस्छ, फेरि भोक लाग्छ, फेरि खानुपर्छ है। अहिले चिसो भयो, लुगा लगायो, न्यानो भयो, फेरि निरन्तर लगाएर जाँदाखेरि फेरि गर्मी लाग्छ, फेरि फुकाल्नुपर्छ। अहिले चिसो भयो, एसी चलायो, अनि के अरे गर्मी भयो, एसी चलायो, शीतल हुन्छ, 1-2 घन्टा बस्नु त फेरि झन् चिसो भएर फेरि त्यो एसीलाई बन्द गर्नुपर्ने त्यस्तो अवस्था हुन्छ। त्यसको कारणले यो सबै के हो त? तत्कालको सुख हो, त्यो अन्तिममा दुःखमै परिणत हुन्छ। त्यसको कारणले भगवान बुद्धले यो पनि सुख होइन, परम सुख होइन, यो पनि दुःख नै हो, परिवर्तन दुःख अथवा विपरिणाम दुःख हो भनेर भन्नुभएछ। त्यसको कारण अहिले यहाँ सुख चाहिन्छ भने सुख चाहिँ यस्तो सुखले भनेको होइन। दुःख नभएको सुख भन्दाखेरि दुःखको जरादेखि काटेर कहिले दुःख नहुने सुख भनेर त्यस्तो परम सुख भन्ने त्यो सुख पाउनको लागि चाहिँ मात्र बौद्ध धर्म नगर्यो भने कहिले हामीले सुख चाहिँ पाउन सक्दैन। किन भन्दाखेरि त्यस्तो 3 प्रकारको दुःख, 8 प्रकारको दुःख, 6 प्रकारको दुःखहरू अथवा संसारको सबै प्रकारको दुःखहरू सबै कहाँबाट आयो त भन्दाखेरि संसारमा जन्म लिएको भएर कारणले भयो। त्यो संसारमा जन्म लिने कारण मूल चाहिँ हामी जस्तो साधारणहरू क्लेश र कर्मद्वारा हुन्छ। त्यो कर्म त्याग्नको लागि चाहिँ त्यसको मूल जरो क्लेशमा पर्छ। क्लेश त्याग्नको लागि क्लेशको मूल जरो चाहिँ अज्ञानतामा पुग्छ, अविद्यामा पुग्छ, आत्मग्रहमा पुग्छ। त्यसो कारण त्यो आत्मग्रह भनेर म स्वतन्त्र रूपले छ भन्ने जुन सोच छ, त्यो सोचलाई त्याग्नको लागि स्वतन्त्र रूपले छैन भने त्यो ज्ञान चाहिन्छ। त्यो स्वतन्त्र रूपले छैन भने त्यो ज्ञान पाउनको लागि चाहिँ अनि स्वतन्त्र रूपले छैन भने शून्यताको ज्ञान चाहिन्छ। त्यो शून्यताको ज्ञान चाहिँ कुन धर्मभित्र भन्नुभएको छ त भन्दाखेरि मात्र शाक्यमुनि गौतम बुद्धको वचनभित्र आउँछ। त्यसको कारणले बौद्ध धर्मभित्र यो वचन चाहिँ छ, यो धर्म चाहिँ छ। त्यो धर्मद्वारा चाहिँ अनि अविद्या, अज्ञानता अथवा स्वतन्त्र रूपले छ भने त्यो मिथ्या सोचले चाहिँ काट्छ। त्यो मिथ्या सोचले काटेको द्वारा चाहिँ काटेको कारणले त्यसद्वारा आउने अनि रिस र रागलाई के अरे निषेध गर्छ। रिस र राग निषेध गर्यो भनेदेखि त्यसद्वारा संसारमा कर्म र क्लेशद्वारा जन्म लिने चाहिँ निषेध हुन्छ। कर्म र क्लेशद्वारा संसारमा जन्म लिने निषेध भयो भनेदेखि संसारमा जन्म लिएर 3 प्रकार, 6 प्रकार, 8 प्रकार विभिन्न प्रकारको दुःखहरू भोग्नुपर्ने त्यो निषेध हुन्छ। त्यो निषेध भयो भनेदेखि फेरि कर्म र क्लेशद्वारा मृत्यु हुने दुःख पनि निषेध हुन्छ। त्यसको कारणले जरा मरणको अनि त्यो के भन्छ अरे दुःखहरू सबै निषेध हुन्छ। त्यसको कारणले गर्दाखेरि जुन म यहाँ तपाईँहरूलाई यो देखाउँछु, यो यहाँ जुन छ यो भित्र तपाईँहरू हेर्नु, यो भित्र जुन हामी संसारमा घुमेर यसरी दुःख भोग्नु पर्ने कारण मूल के हो त भन्दाखेरि यो कर्म र कर्म दुई प्रकारको कर्म, यो अनि शाश्वत कर्म भनौँ, यो के अरे शास्त्र कर्म, संसारमै जन्म लिने राम्रो कर्म, एउटा चाहिँ अनि संसारको दुर्गति लोकमा जन्म लिने कर्म, त्यो दुई हो। त्यो दुई कहाँबाट आउँछ भन्दाखेरि रिस, राग, त्यो क्लेशहरूबाट। त्यो सबै पनि मूल अज्ञानतामा पुग्छ। त्यसको कारणले यो अज्ञानता भनेको आत्मग्रह भने त्यो काट्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि के अरे त्यो अनि मूल अज्ञानता र त्यसद्वारा आएको कर्म र क्लेश संसारको दुःख भनेर दुःख र दुःखको मूल जरो काटेर, मूल जरो त्यागेर परम सुख भन्ने चाहिँ त्यो चाहिँ कसरी हुन्छ भन्दाखेरि त्यो अविद्यालाई प्रतिपक्ष भनौँ, त्यो हटाउन सक्ने क्षमता भनौँ, प्रज्ञा चाहिँ शून्यता ज्ञान हो। त्यसको कारणले आर्य अष्टाङ्गिक लोकमा पनि, आर्य अष्टाङ्गिक मार्गमा पनि अनि सम्यक अनि के अरे सम्यक अनि याङतबे तावा भनेर सम्यक सिद्धान्त भन्ने आउँछ नि त। त्यो सम्यक सिद्धान्त भनेको शून्यताको सिद्धान्त आउनुपर्छ नि त, माध्यमिकको सिद्धान्त आउनुपर्छ। त्यसको कारणले त्यो सिद्धान्तद्वारा चाहिँ के गर्छ भन्दाखेरि मूल जरोलाई काट्छ। त्यो काट्यो भनेदेखि संसारमा हामी घुमेर दुःखै भोग्नुपर्ने अवस्थाहरू सबै काट्न सक्छ। त्यसको कारणले त्यसलाई प्रतिपक्ष गर्ने प्रज्ञा भनेको चाहिँ मात्र भगवान बुद्धको वचनभित्र छ। त्यसैले त्यस्तो परम सुख भने त्यो चाहिन्छ भन्ने यसरी भन्नुपर्छ। यहाँ सुख के अरे म किनकि म सुख चाहन्छु दुःख चाहन्न भन्दाखेरि सुख भनेको परम सुख, दुःख रहितको सुख। त्यो दुःख चाहिँदैन भन्दाखेरि दुःख चाहिँ के हो त? कर्म र क्लेशद्वारा उत्पन्न भएको दुःखहरू चाहिँदैन भन्ने, त्यो संसारको दुःख भोग्नु चाहिँदैन भन्ने यो हो। त्यस्तो अनि सुख र दुःख, सुख सिद्ध गर्न र दुःख त्याग्ने भन्ने चाहिँ मात्र धर्ममा निर्भर हुन्छ भन्ने यो बौद्ध धर्ममा। त्यसको कारणले गर्दाखेरि हामी बौद्ध धर्म गर्नुपर्छ। किन म धर्म के अरे बौद्ध धर्म परम्परा भएको समाजभित्र जन्मेको, त्यो सही उत्तर होइन। म बौद्ध धर्म गर्नुपर्छ किन? म यो अनि जातको पर्छ, त्यसको कारणले मैले बौद्ध धर्म गर्नुपर्छ, त्यो पनि होइन है। बौद्ध धर्म किन भन्नुपर्छ भन्दाखेरि सुख चाहिने दुःख नचाहिने जुनसुकै व्यक्ति भए तापनि अनि गर्नुपर्छ भन्ने थियो। किनकि सुख चाहिने दुःख नचाहिने हो। त्यसैले सुख चाहिने दुःख नचाहिने व्यक्ति छ भनेदेखि त्यो सबैले धर्म गर्नुपर्छ। कारण चाहिँ सुख सिद्ध गर्ने र दुःख त्याग्नलाई मात्र धर्ममा भर पर्छ भन्ने थियो। त्रिरत्न भनेको शरण्य हो। कसको शरण्य हो त भन्दाखेरि संसारको दुःख र दुःखको जरो त्यागेर मुक्ति प्राप्त हुने, मुक्ति प्राप्त गर्ने त्यस्तो इच्छा भएको व्यक्तिको चाहिँ शरण्य हो है। सङ्घे छोदङ गिन्दिने थर्बद्यो बन्दम कि क्याप भनेर भन्नुभएछ। बुद्ध धर्म सङ्घ भनेको चाहिँ मुक्ति चाहना भएको व्यक्तिहरूको शरण्य हो। मुक्ति चाहिने त्यस्तो छैन भनेदेखि त्यसको शरण्य होइन उहाँहरू है। त्यसो कारणले तोङ्नी तुन्जुबा भने 70 श्लोक भएको शून्यताको जुन ग्रन्थ एउटा छ त्यो भित्र चाहिँ हो यसरी भन्नुभएछ, सङ्घे छोदङ गिन्दिनी भनेर बुद्ध धर्म सङ्घ भनेको थर्बद्यो भन्दाम कि क्याप भनेर अनि के अरे मोक्ष अनि चाहनाहरूको शरण्य हो भनेर भन्नुभएछ। त्यसै गरेर प्रमाणवर्तीका करिकामा पनि यसरी नै भन्नुभएको छ त्यो हो। त्यसो कारणले यहाँ चाहिँ फेरि सुख चाहिन्छ दुःख चाहिँदैन भने सुख चाहियो भने किन धर्म गर्नुपर्छ? हो त्यसो गरे त्यो तत्कालको त्यो कामहरू छ नि त, त्यसो गरे हुन्छ नि भन्ने सोच आउँछ नि त। हो त्यसमा चाहिँ यो त्यसो कारणले सुख सिद्ध गर्न र दुःखको निवारण हुनु धर्ममा मात्र निर्भर पर्दछ भनेर। अब यो के भयो त? शून्यता ज्ञानलाई जोड दिएर चाहिँ त्यो प्राप्त गर्नुपर्छ भनेर आयो नि त। अब त्यो शून्यता ज्ञान प्राप्त हुनको लागि चाहिँ हामीले पुण्य सम्भार सञ्चय गर्नुपर्छ। पुण्य सम्भार चाहिँ सञ्चय गरेन भनेदेखि हाम्रो मनको पाप शोधनहरू गर्न अलि गाह्रो हुन्छ। त्यसो कारणले मनको पापहरू शोधन गर्नको लागि चाहिँ अनि पुण्य कमाउनु पर्छ है। अनि त्यसै गरेर त्यो प्रज्ञा भनेर शून्यता ज्ञान प्राप्त हुनको लागि विघ्न बाधा जुन आवरणहरू छ त्योहरू हटाउनु पर्छ, पाप शोधन गर्नुपर्छ। त्यसको कारणले गर्दाखेरि तीर्थयात्राहरूमा धेरै दुःख गरेर मन एकदमै सोच राम्रोद्वारा चाहिँ गर्यो भनेदेखि पाप शोधन हुने त्यस्तो सम्भावना हुन्छ। त्यो भयो भनेदेखि अनि शून्यताको विषयमा पढाइ गरेर, अध्ययन गरेर, अभ्यास गरेर ध्यान साधनामा ल्याउँदाखेरि शून्यता बोध हुन सक्ने त्यस्तो हुन्छ। पाँच मार्गमा चाहिँ सबभन्दा पहिला चाहिँ सम्भार मार्ग राखिएको छ, छोक्लम भनेर राखिएको छ।
छोक भनेको सम्भार त्यो हो नि त। सम्भार मार्ग भनेको के हो त? त्यसमा चाहिँ मुख्य अनि काम चाहिँ के गर्छ भन्दाखेरि सम्भार सञ्चय गर्ने कामहरू गर्छ त्यसमा। त्यो किन भन्दाखेरि दोस्रोमा प्रयोग मार्ग आउँछ, तेस्रोमा चाहिँ अनि दर्शन मार्ग भनेर शून्यता साक्षात बोध गर्ने चाहिँ आउँछ त्यो हो। त्यसको कारणले गर्दाखेरि सबभन्दा पाँच मार्गमा पनि सबभन्दा पहिला सम्भार मार्ग राखेको छ। त्यसले गर्दाखेरि एकदमै महत्त्वपूर्ण हो यो। त्यसको कारणले छोकसाक दिप्जङ भन्छ, सम्भार सञ्चय र आवरण शोधन भनिन्छ। त्यो चाहिँ अब तीर्थयात्राद्वारा गर्ने, अनि ध्यान साधनाद्वारा गर्ने, परिक्रमाद्वारा गर्ने हो, त्यसो गरेर ढोक वन्दनाद्वारा गर्ने विभिन्न प्रकारको त्यस्तो हुन्छ। हो त्यस्तो गर्ने बेलामा चाहिँ मन हृदयदेखि गर्नुपर्छ, बाहिरी मात्रद्वारा गरेर त्यति फाइदा हुँदैन त्यो। त्यसैले यहाँ सुख सिद्ध गर्न र दुःखको निवारण हुनु धर्ममा मात्र निर्भर पर्दछ भनेर धर्म चाहिँ बौद्ध धर्म भनेर बुझ्नुपर्छ। त्यो राम्रो हुने सम्भव निश्चित रूपमा सम्भर सञ्चय र पाप शुद्धिकरणमा भर पर्दछ भन्यो नि त। धर्ममा मात्र भर पर्छ भने धर्म चाहिँ के रहेछ? शून्यता ज्ञान र बोधिचित्त भन्ने यो दुई हो। त्यो दुई राम्ररीसँग उत्पन्न हुनको लागि चाहिँ अनि के हुनुपर्छ? के अरे पाप शोधन र सम्भार सञ्चय भन्ने यो। उदाहरणमा एउटा बारी छ भनेदेखि, खेत छ भनेदेखि त्यो खेतमा फल राम्ररीसँग उत्पन्न हुने चाहना छ भनेदेखि पहिला त्यो खेत चाहिँ साह्रो जस्तो यस्तो नमिलेको जस्तो छ भनेदेखि हलोले के अरे हल त्यो जोतेर चाहिँ एकदमै सम्म बनाउने, अनि जोतेर खन्ने, अनि पानी के अरे त्यो गरेर चाहिँ पहिला अनि सम्म नभएको विघ्न बाधा हटाउने, ढुङ्गाहरू के के छ भने त्यो हटाउँछ नि त। हो त्यो चाहिँ के हो त? पाप शोधन गरेको त्यो प्रतीक हो, त्यो जस्तो उदाहरण हो। अब त्यसमा मल हालेर पानी हालेर एकदमै के अरे नरम बनाऊ, राम्रो बनाउँछ नि त माटो। हो त्यो के हो त? सम्भार सञ्चय गरेको जस्तो हो। त्यो गर्यो भनेदेखि अनि त्यसमा बिउ रोप्नु त अनि राम्ररीसँग फल्न सक्छ। त्यो जस्तो गरेर अहिले यहाँ अनि मात्र बौद्ध धर्ममा भर पर्छ भने चाहिँ मूल चाहिँ शून्यता ज्ञान र बोधिचित्त हो। शून्यता ज्ञान र बोधिचित्त कहाँ उत्पन्न हुनुपर्छ भन्दाखेरि मनमा उत्पन्न हुनुपर्छ। त्यसको कारणले मन चाहिँ के हो त? खेत जस्तो हो। त्यो मनको खेतमा शून्यता ज्ञान र अनि बोधिचित्त उत्पन्न हुनको लागि पहिला मनमा भएको दोषहरू के छ त्यो हटाउनु पर्छ। अनि त्यसको अनुकूलमा के ल्याउनु पर्छ त? अनि के अरे अध्ययन गर्ने अथवा पढाइ गर्ने त्योहरू ल्याउनु पर्छ। त्यसको कारणले विघ्न बाधा हटाउने अनि अनुकूलहरू लिएर आयो भनेदेखि अनि मनको खेतमा चाहिँ मात्र बौद्ध धर्म भने चाहिँ शून्यता ज्ञान र बोधिचित्त राम्ररीसँग उत्पन्न हुन सक्छ नि त। हो त्यसको कारणले यहाँ त्यो राम्रो हुने भन्दाखेरि के हो त? धर्म राम्रो हुनको लागि अनि हुने सम्भव निश्चित रूपमा सम्भव सञ्चय र पाप शुद्धिकरणमा भर पर्छ भने यो हामी चाहिँ प्राय शून्यता ज्ञान र बोधिचित्तमा त्यति ध्यान नगरेर मात्र तीर्थयात्रा यस्तोमा जाने जाने, तर त्यो गरेको मूल कारण किन गरेको त भने त्यो चाहिँ त्यति बुझ्ने नबुझ्ने भनौँ त्यस्तो हुने रहेछ नि त। त्यसो कारणले तिनीहरू सबै गरेको मूल कारण चाहिँ मनमा शून्यता ज्ञान र बोधिचित्त उत्पन्न हुनको लागि हो है। त्यसो कारणले अनि तीर्थहरूमा जाने बेलामा पनि यो मुख्य उद्देश्य के हो त्यो सोच भित्रै राखेर चाहिँ अनि यसरी जानुपर्ने त्यस्तो हुन्छ। त्यसो कारणले शुद्धिकरणमा भर पर्दछ। अथवा मैले तीर्थयात्रा पूजा वन्दना आदि कुशल कर्म सञ्चय र आवरण शुद्धि गर्नुपर्छ, किनकि म आफूले लाभ बाहेक नोक्सान चाहेको छैन भन्दाखेरि लाभ भनेको के हो त? सुख हो। नोक्सान भनेको के हो त? दुःख हो। त्यसो कारणले चाहेको छैन। त्यसको निमित्त अवश्य नै सम्भार सञ्चय र पाप शुद्धिकरण हुन जरुरी छ। त्यसको प्रमाण सम्बन्धी सूत्रमा भने अब त्यसको समर्थनमा चाहिँ बुद्धले भाग्यवान मनुष्यले सोचेको जस्तै कामहरू सफल हुन्छ, पुण्यले फल सुख दिने र दुःख हटाउने गर्दछ। तथा नागार्जुनले रत्नवालीमा बुद्धहरूको रूप काया पुण्य सम्भारद्वारा उत्पन्न भयो। अघि मैले भने नि त यहाँ दुई प्रकारको सम्भार हुन्छ, पुण्य सम्भार र अनि ज्ञान सम्भार भनेर। पुण्य सम्भारको अनि अर्थ के हो त भन्दाखेरि यहाँ बुद्धहरूको रूप काया भनेर दुई प्रकारको काया, अब चार प्रकारको काया पनि जान्छ, दुई प्रकार पनि भन्छ। दुई प्रकार भन्दाखेरि रूप काया र सुकु तङ छुकु, धर्मकाया र रूप काया दुई छ। अब रूप काया चाहिँ हामी कसरी प्राप्त हुन सक्छ भन्दाखेरि मूल त्यसको अनि हेतु भनौँ त्यो चाहिँ सम्भार अनि उसमा जान्छ, के अरे पुण्य सम्भारमा जान्छ। दुई सम्भारमध्ये पुण्य सम्भार, अघि मैले भनेको त्यो छुटाउन सक्नुपर्छ त। पुण्य र पुण्य सम्भारमा फरक छ भने नि त। पुण्य हो भनेदेखि पुण्य सम्भार हुनुपर्छैन, पुण्य सम्भार हो भनेदेखि पुण्य हुनुपर्छ है। जस्तो कि अब म अर्को जन्ममा राम्रो होस्, मेरो जीवन राम्रो होस् भनेर त्यो मात्रै सोचद्वारा अनि कुशलको कर्म गर्यो भनेदेखि त्यो चाहिँ पुण्य हो, तर पुण्य सम्भार होइन। किन भन्दाखेरि त्यसको सोचमा म बुद्धत्व प्राप्त हुनको लागि म यो कार्य राम्रो गर्छु भन्ने सोच छैन नि त। त्यसैले चाहिँ यो पुण्य हो, पुण्य सम्भार होइन। त्यसै गरेर मेरो एउटा व्यापार एउटा अनि राम्रो हुनु पर्यो, व्यापार त्यो बिजनेस राम्रो हुनको लागि म त्रिरत्नको शरणमा गएर चाहिँ अनि उहाँहरूलाई अनि त्यो के अरे पूजा आदि चढाउँछु भन्ने सोच छ भनेदेखि त्यो पनि के हो त? पुण्य मात्र हो, पुण्य सम्भार होइन। किन भन्दाखेरि उहाँको सोचमा के छ, मेरो व्यापार राम्रो होस् भन्ने त्यो मात्र त्यसमै सीमित भयो नि त। त्यसको कारण त्यसको फलमा व्यापार राम्रो भइसकेपछि गयो, त्यसको फल सकिसक्यो। त्यसको कारण यो मात्र पुण्य हो, पुण्य सम्भार होइन। अब पुण्य सम्भार भनेको सर्व प्राणी बुद्धत्व भूमिमा पुर्याउनको लागि चाहिँ म बुद्धत्व प्राप्त गर्छु भन्ने सोच आयो भनेदेखि त्यो चाहिँ पुण्य सम्भार हो। त्यसको फल चाहिँ सर्व प्राणीहरू बुद्ध भूमिमा नपुर्याउन्जेलसम्म चाहिँ त्यसको फल कहिले पनि सक्ने छैन हो यो। त्यसको कारणले पुण्य सम्भार भन्दाखेरि बुद्धहरूका दुई काया मध्ये विशेष रूप काया चाहिँ पुण्य सम्भारद्वारा उत्पन्न हुन्छ हो यो। धर्मकाया संक्षिप्तमा बयान गर्दा राजज्ञान सम्भार मार्फत उत्पन्न भएको हो भनेर। राजज्ञान भन्दाखेरि ज्ञानहरूमध्ये राजा जस्तो चाहिँ शून्यता ज्ञान हो। त्यसो कारणले राजा ज्ञान भनेर शून्यता ज्ञानको सम्भारद्वारा चाहिँ अनि धर्मकाया भन्ने यो उत्पन्न हुन्छ। त्यसो कारणले यो बुझ्नुपर्छ है। सारांशमा पुण्य र ज्ञान यी दुईमा सदा आश्रित हुनुपर्दछ। स्वामी कदम्ब गुरुहरूले भन्नुहुन्छ, यदि सम्भार सञ्चय गरेको छैन भने रुखो जमिन जस्तै हुन्छ भनेर। फल कहिले उत्पन्न नहुने त्यस्तो खराब बिग्रिसकेको अनि फल के अरे बारीहरू हुन्छ नि त, खेत हुन्छ नि त, जमिन हो त्यही जस्तो हो भनेको। सम्भार सञ्चय गरेको छैन भनेदेखि त्यो, त्यसको कारणले सम्भार सञ्चय गर्नुपर्छ भनेर पुण्य सम्भार ज्ञाय सम्भार यो दुई बुझ्नुपर्छ है। भनिए चाहिँ बुझ्न सजिलो हुन्छ। अपितु कलियुगको यस्तो समयमा अवश्य नै चाहिन्छ के यो कर्महरू सम्भारहरू चाहिन्छ। खुङथाङछाङले भनिएको छ, कलियुगमा बुद्धि र भाग्य अल्प भएको कारण अधिदेव, इष्टदेव तथा धर्मरक्षकमा एकचित्तले प्रार्थना, पूजा, वन्दना, मण्डल अर्पण आदि सम्भार सञ्चय तथा आवरण शुद्धिकरणको अथक प्रयासद्वारा क्षेत्रको बललाई आश्रय लिनु है भनिए चाहिँ अर्थ सहज भएकोले यहाँ व्याख्या गरिएको छैन भनेर चाहिँ उहाँले चाहिँ यो। अनि कलियुगमा चाहिँ बुद्धि र भाग्य अल्प भएको भन्दाखेरि बुद्धि र भाग्य त्यति राम्रो नभएकोहरूले चाहिँ अनि अधिदेव अथवा इष्टदेव, धर्मरक्षक अनिहरूलाई एकीकृत गरेर चाहिँ प्रार्थना गर्ने, पूजा गर्ने, वन्दना, मण्डल त्यस्तो अर्पण गरेर चाहिँ अनि सम्भार कमाउनु पर्छ भन्ने थियो। त्यसै गरेर आवरण शुद्धिकरण गर्नुपर्छ भनेर यो चाहिँ भन्नुभएछ। अहिले यहाँसम्म राखौँ, पछि चाहिँ फेरि हामी अर्को आउनेछ भनेर भन्न चाहन्छु। अन्तिमको परिणामना गर्छु। अहिले यो धर्म सम्बन्धित भन्ने सुन्ने त्यसको पुण्यहरू सबै सर्व आमारूपी प्राणीहरू शीघ्र बुद्धत्व भूमि प्राप्त हुने कारकमा जाओस्। सर्व अनि प्राणीहरूको सुखको मुहान अनि बुद्धको शासन सदैव दश दिशामा फैलिरहनुहोस्। त्यस्तो शासन अनि शासनधरहरू, शासन सम्हाल्ने, रक्षा गर्ने धर्मगुरुहरू पनि सुस्वस्थ दीर्घ आयुसम्म रहने र उहाँहरूको प्राणीप्रतिको जुन कल्याणहरू छन् त्योहरू सबै अनि फैलिएर जाओस् भनेर परिणाम गर्छु। चम्बे बाउ छिदर खेम्बा कुन्दु सम्बोधे यहाँ त्यसुन्दो तेदा कुङ्गे जे सोदा लम्जिङ गेवा देदा थम्जे रब्दो त्यो जुमसेबे गेवा थम्जे गे ngवा खङ्ग छोदु nga pa de दासिङ गेवे चवन दे उनके सम्बो चुचु रब्दो ngवा कि ओला स्तुष्य।